सबैलाई जय मसीह। हामी यतिखेर परमेश्वरको वचनबाट आजको यो लास्ट सेसन हामी सुन्न लागिराखेका छौँ। अनि तपाईँलाई हेर्दै गर्दाखेरि यसो तपाईँलाई पुरा साह्रो परेको जस्तो देखिँदैछ, किन तपाईँ खुट्टा अगाडि यस्तो सार्ने पनि तपाईँलाई छैन रहेछ है। तर ठिकै छ, केही छैन। कुछ पानी के लिए कुछ खोना, खोकर पानी वाले को क्या कहते? क्रिस्चियन कहते। यो चाहिँ फेरि अचम्म अचम्मको हुन्छ क्या डायलगहरू पनि है। फेरि होइन, मसँग बस्नु भने यस्तो अचम्म अचम्मको डायलगहरू सुन्नु पाउनुहुन्छ तपाईँले निकै। म यस्तो के के भइबस्छ क्या, मजा आउँछ नि है। हाम्रो बिचमा प्रभुको उपस्थिति छ। आमेन। भन्नुहोस् त, हाम्रो बिचमा भन्नुहोस् त, प्रभुको उपस्थिति छ। पक्का पक्का छ प्रभुको उपस्थिति हाम्रो बिचमा। अनि प्रभुको प्रेजेन्स भन्ने कुरा चाहिँ कस्तो खालको कुरा हो भन्दाखेरि तपाईँलाई अनुभव होस् चाहे नहोस्, यसले फरक पर्दैन। खुट्टाबाट जिरिरिरिरिरिरि भएर स्वाट्टै केस ठाडो भएर स्वाट्टै भन्छ, प्रेजेन्स छ। तातो हप हप गरम भन्छ प्रभु छ, कि त गरममा पनि चिसो भने प्रभु छ भन्ने कुरा चाहिँ होइन। तर यस्तो पनि हुनसक्छ है, तातो चिसो करेन्ट चाहिँ हाउडे भनेको होइन, करेन्ट लाग्नु पनि राम्रो कुरा हो, किन लाग्दै गर्नुहोस् बेला बेलामा। त्यो लागेन भने फेरि त्यसै पनि मान्छे थाम्नु सक्दैन। तर प्रभुको प्रेजेन्स भन्ने कुरा चाहिँ म के भन्छु भन्दा तपाईँले पत्याउनुहोस् या नपत्याउनुहोस्, प्रभुको उपस्थिति हाम्रो बिचमा हुनुहुन्छ। आमेन। किनभने यो चाहिँ म कसरी एकदमै ठोकेर भन्न सक्छु भन्दाखेरि चाहिँ, किनभने बाइबलले यो कुरा भन्छ, जहाँ दुई या तीन मेरो नाउँमा भेला हुन्छ म त्यो ठाउँमा हुनेछु। अनि प्रभुले कहिले पनि यसो भन्नुभएको छैन, जहाँ दुई र तिन मेरो नाउँमा भेला हुँदाखेरि पुरा करेन्ट आउँछ, तिमीलाई चिरिरी खुट्टा निदाएको जस्तो कस्तो कस्तो खालको भयो भने, उहीँ घुमेको जस्तोहरू भयो भने म त्यहाँ छु भनेर भन्नुभएको छैन। तर जहाँ दुई या तिन मेरो नाउँमा भेला हुन्छ म त्यहाँ हुनेछु। अनि प्रभुको टङ कहिले पनि स्लिप हुँदैन, ला भनी पठायो भने कहिले पनि हुँदैन। किनभने प्रभु एकपल्ट बोल्नु भएपछि उहाँले पुरा हजार पुस्तासम्म सोचेर बोल्नुहुन्छ। प्रभु चाहिँ तपाईँ अनि म जस्तो ल्याङफ्याङ बोल्नुहुन्न, ल आउँछु आउँछु भनेर ए आउँदैन ला भन्ने खालको प्रभु हुनुहुन्न। प्रभु चाहिँ एकपल्ट बोलिसकेपछि तपाईँको लागि मात्रै होइन, तपाईँको आउँदो 10 पुस्ताको लागि पनि परमेश्वर बोल्नुहुन्छ। आमेन। अनि परमेश्वरले भन्नुभयो, जहाँ दुई कि तिन मेरो नाउँमा भेला हुन्छ म त्यस ठाउँमा हुनेछु। अनि प्रभुको उपस्थिति यस ठाउँमा तपाईँ क्याचाकुचुक्कै परेर बसिराख्दाखेरि प्रभु पनि तपाईँको बिचमा क्याचाकुचुकै हुनुहुन्छ। किनभने प्रभुले भन्छ म इमानुएल हो। अनि इमानुएल भने चाहिँ कस्तो खालको हो भन्दाखेरि नि, तपाईँले जस्तो प्रकारले फिल गर्दै हुनुहुन्छ तपाईँको त्यस्तै प्रकारले परमेश्वरले पनि फिल गर्न सक्नुहुन्छ। आमेन। मैले एउटा पहिला फिल्म हेरेको थिएँ, निकै अगाडिको फिल्म हो त्यो चाहिँ, जुडुवा भन्ने फिल्म हेरेको थिएँ। तपाईँ चिनेको जस्तो त लाग्यो होला यो पिक्चर। यतापट्टि अर्को हिरोले धुलाई खाँदा उसको भाइलाई पनि दुख्थ्यो कि यतिर है। जस्तो अब नृपति र म जस्तै, नृपतिलाई उता ट्याम्मै कसैले खायो मलाई पनि ट्याम्मै लाग्थ्यो कि यसरी, तर भेट्नु चाहिँ नृपतिले भेट्दैछ धुलाई, तर दुख्नु चाहिँ मलाई दुख्दैछ, जुडुवा। तर प्रभु चाहिँ जुडुवा होइन। फेरि प्रभु चाहिँ तपाईँभित्र नै तपाईँले जसरी फिल गर्दैछ यतिखेर परमेश्वरले पनि त्यसरी नै तपाईँको कुरालाई फिल गर्नु सक्नुहुन्छ। आमेन, आमेन, आमेन। तर मजाको कुरा चाहिँ के छ भने जति सक्दो क्याचाकुचुक भएर बस्यो नि त्यति नै राम्रो लाग्छ मलाई। किनभने कोही बेला मलाई खाना खाँदै गर्दा अनुभव गऱ्यो कि खाना खायो मजाले खायो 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 नि ड्याम्मै भएको जस्तो लाग्छ, जुरुक्क उठ्दाखेरि अलिक जान्छ जस्तो लाग्दो रहेछ क्या। त्यो पेटी सेटी सट्टै खोलेर फेरि जाँदो रहेछ, ले त अलिक जाने रहेछ त होइन प्रश्न। कोही बेला नि वचन यस्तै भइरहेको हुन्छ, तपाईँले वचन सुन्दा सुन्दा वाक्य भएको छ, जुरुक्क उठ्दा अलिक जाने रहेछ, अलिक सुनौँ सुनौँ भन्ने खालको पनि कोही बेला हुन्छ क्या हो, आत्मामा पनि त्यो कुरा भइराखेको हुन्छ। तर यहाँनिर एउटा विश्वास गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ अनि मेरो बिचमा परमेश्वरको उपस्थिति छ। आमेन। अनि यो कुरा चाहिँ तपाईँले परमेश्वरको उपस्थिति कसरी छ भन्नुहुन्छ भने चाहिँ नि वचनलाई पत्याउनुहोस्। परमेश्वरले सबैभन्दा प्रायोरिटी र महत्त्व चाहिँ कसलाई दिनुभएको छ भन्दाखेरि चाहिँ नि स्वर्गीयको सिंहासनलाई, सुनको सडकलाई र शक्तिलाई होइन, तर परमेश्वरले चाहिँ आफ्नो वचनलाई चाहिँ महत्त्व दिनुभएको छ। आमेन। परमेश्वर आफै पनि बोलेको वचनदेखि बाहिर काम गर्नुहुन्न, उहाँले पनि जे बोल्नुभयो त्यसको अधीन मुनि बसिकन काम गर्नुहुन्छ, त्यहाँदेखि बाहिर परमेश्वर ट्याक्कै नै जानुहुन्न।
परमेश्वर आफैले बोलेको कुरामाथि उहाँ आफै नै बसिकन काम गर्नुहुन्छ। परमेश्वरले वचनलाई चाहिँ यति साह्रो माथि राख्नु भएको छ। त्यही कारण बाइबलले के कुरा भनेको छ, स्वर्ग र पृथ्वी टलेर जानेछ, तर बाइबलको कमा र बिन्दु पनि टलेर जाने छैन। स्वर्ग टल्छ अरे, पृथ्वी पनि टल्छ अरे, अन्य भाषा पनि टल्छ अरे, सबै टलेर जान्छ अरे, तर परमेश्वरको जिउँदो वचन चाहिँ कहिले पनि टल्दैन। आमेन, आमेन। अघि नृपति सरकोबाट हामीले एकदमै राम्रो वचन सुनेका छौँ है। अगमबानीको, तपाईँले अगमबानी बोल्ने एकदमै इच्छा राख्नुपर्छ। भन्नुहोस् त, म इच्छा राख्छु भन्नुहोस् त। तर इच्छा राख्छु मात्रै भनेर भएन, इच्छा भनेको के हो त्यो पनि बुझ्नुपर्छ पहिला। इच्छा भनेको चाहिँ के हो? सबैले इच्छा भन्नुहोस् त। इच्छा, इच्छा। अब तपाईँको सोचाइमा इच्छा के हो, बाइबलको सोचाइको इच्छा के हो, यो पहिला मिलाउनु पर्यो, दर्जाउनु पर्यो, हो कि होइन? मैले गरेको इच्छा चाहिँ के हो भनिकन हेर्नुहोस् है। फेरि अगमबानी बोल्ने साह्रै बेसी इच्छा राख भन्ने बित्तिकै अगमबानी त त्यो मिमी वाइवाई पाएको जस्तो दोकानमा किन्दा पाउने कुरा होइन है। लु त म इच्छा गर्छु लु भनेर आमा प्रभु भन्दै हुनुहुन्छ भन्न सक्ने कुरा आएन एकतालमा। तर यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने इच्छा राख्नु पर्यो। के राख्नु पर्यो रे? छेउको साथीलाई भन्छ इच्छा राख्नुपर्छ है साथी भन्नुहोस् त। सानो मजा आउँदैन त भन्नुहोस् त। अब सुन्नुहोस्, इच्छा भन्ने कुरा चाहिँ बाइबलले चाहिँ के कुरा बताउँछ भन्दाखेरि चाहिँ नि, इच्छा चाहिँ कस्तो हो भन्दाखेरि सबैले एकताल इच्छा भन्नुहोस् त। इच्छा, म इच्छा गर्छु भन्नुहोस् त। एक दिन एउटा बिमारी आउने हो, अनि बिमारीलाई प्रभुले भन्नुभयो, के तिमी जाति हुने इच्छा गर्छौ भनिकन सोधेको छ। के तिमी जाति हुने इच्छा गर्छौ? अनि प्रभुले के गर्नु, त्यति बेला त्यो बिमारीलाई के गर्नु भएको छ? निको पार्नु भएको छ। सबैले इच्छा भन्नुहोस् फेरि। इच्छा। हात यसो गर्नु सबैले एकताल। के हो यो इच्छा भन्नुहोस् त। के हो यो इच्छा भनेको भन्नुहोस् त। हौ, त्यही बताउनु खोजेको नि। इच्छा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, इच्छा, तपाईँको इच्छा के होला थाहा छैन। तपाईँको प्यान्ट किन्नु, लुगा लाउनु, अगमवक्ता हुनु, इच्छा गर्नु राम्रो कुरा हो, तर वास्तवमा सही इच्छा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, पहिला पहिला म क्रिस्चियन हुँदै गर्दाखेरि यस्तो खालको मान्छे बिमारीहरू देख्थेँ क्या मैले, यस्तो खालको बिमारी देख्थेँ। अनि आज म कहिले नभनेको कुराहरू म एक दुईवटा कुरा भन्छु ल आज तपाईँलाई, ल तपाईँले तर डरलाग्दो नसोच्नुहोस् है, मैले एक दुईवटा कुरा म भन्छु तपाईँलाई नि। मेरो लाइफमा भएको यस्तो यस्तो घटनाहरू छ कि तपाईँ घट्यो भने तपाईँले मलाई ओभर माथि चढाउनुहुन्छ, त्यही कारण म भन्दिनँ। त्यसको मतलब यो पनि होइन हाउडे पनि साह्रै नसोचिहाल्नुहोस् हो, ठिकैको हामी एकदमै ठिकैको ठिकै, तर एउटा घटना चाहिँ म तपाईँलाई आज भन्ने इच्छा लाग्यो, बोल्दा बोल्दा भन्ने इच्छा लाग्यो भने भन्छु, नभए चाहिँ म भन्दिनँ है। मेरो लाइफमा थुप्रो खालको यस्तो खालको घटना घटेको छ जो तपाईँलाई भन्यो भने फलामको चिउरा चपाएको जस्तो हुन्छ हो, तर भए पनि हो कि पत्याउनु पनि हुन्न होला, नपत्याउनु के छैन, मसँग भएकै हो, मलाई थाहा छ नि त हो। तर एक दुईवटा कुरा चाहिँ म तपाईँलाई एउटा कुरा चाहिँ भन्ने इच्छा लागिरहेको छ, म भन्नु पऱ्यो, तर म अहिले भन्दिनँ, बोल्दा बोल्दै अगुवाई भयो भने भनौँ न, अब भित्रबाट आयो भन भन भन्ने खालको भयो भने म भन्छु, नभए चाहिँ भन्दिनँ। इच्छा भयो, पहिला मलाई के लाग्थ्यो भन्दा साह्रै मान्छे बिमारी भएको देख्दाखेरि, मान्छे बिग्रेको देख्दाखेरि मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ नि, आकाशमा चाहिँ यत्रोबाट प्रभुको टाउको निक्लिनु न क्या हो, टाउको निक्लेर ओइ मै प्रभु हो भनेर मान्छे सबैजना मान्छे आइहाल्थ्यो त भन्ने हुन्थ्यो कि मलाई भित्रबाट कस्तो कस्तो भइबस्थ्यो। अनि कतिजना मान्छे बिमारी भएर त्यत्तिकै क्रिस्चियनहरूलाई प्रार्थना गर्दा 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 मर्दाखेरि मलाई यति साह्रो भित्र नराम्रो लाग्थ्यो कि, अनि त्यो दिनदेखि चाहिँ मैले एउटा इच्छा गरेँ क्या त्यति बेला चाहिँ, प्रभु म यस्तो मान्छे बनिन्छु, यस्तो मान्छे बनिन्छु, मरेको मान्छे पनि म जिउँदो बनाउँछु, अनि यस्तो खालको अगमबानी बोल्छु, त्यो अगमबानी चाहिँ मान्छेको जीवनमा पक्का लागिसकेपछि त्यो मान्छे पक्का फर्किन्छ, अनि म यस्तो हातबाट शक्तिको काम गर्छु, त्यो शक्तिको काम देखेर चाहिँ त्यो मान्छेहरू चाहिँ के होस्, परिवर्तन होस्। अनि यो मर्दै गरेको बिमारीहरू जब क्यान्सरहरूको लागि म प्रार्थना गर्छु, यो प्रार्थना गर्दै गर्दै यो क्यान्सरहरू चाहिँ जाति हुनुपर्छ भनेर मैले इच्छा राखेँ। अनि त्यो इच्छा राख्दाखेरि मैले प्रार्थनामा जीवन बिताउन सुरु गरेँ। इच्छा भनेको चाहिँ के हो भन्दा जब तपाईँले नेपाल बर्बाद भएको देख्नुहुन्छ, जब तपाईँले नेपाली जाति बर्बाद भएको थिचोमिचोमा परेको तपाईँले देख्नुहुन्छ, थुप्रो मान्छेलाई त्यो कुराले फरक पर्दैन, तर यदि तपाईँ इच्छा गर्नुहुन्छ मेरो जाति बाँच्नुपर्छ, मेरो जाति यो ठाउँबाट निस्किनुपर्छ, मेरो जाति पनि माथि पुग्नुपर्छ भन्ने इच्छा तपाईँलाई लाग्छ भने नि तपाईँ आफूले आफूलाई हराउनका लागि तयार हुन्छ अनि त्यसको लागि तपाईँ जुनै पनि मूल्य चुकाउनका तयार हुन्छ। प्रभु म 40 दिन फास्टिङ बस्नु पऱ्यो भने बस्छु, मेरो लुगा जिउबाट हटेर जान्छ भने जाओस्, मेरो फ्युचर बनिँदैन भने नबनोस्, तर म फास्टिङ बस्छु, खोज्छु, दिनरात प्रार्थना गर्छु, तर मेरो जातिको लागि म उभिन्छु अनि जब बोल्छु तिनीहरूको जीवनमा जीवन आउनेछ। आमेन। अनि यसलाई चाहिँ इच्छा भन्छ। अगमबानी चाहिँ 3 दिन फास्टिङ बसेर पानी नखा फास्टिङ बसेर अगमबानी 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 भन्दाखेरि आउने कुरा होइन। प्र्याक्टिस गर्दै है प्रभु यो भन्दै हुनुहुन्छ। अगमबानी चाहिँ जबरजस्ती बोल्दा हुँदैन। अगमबानी चाहिँ अनुहार हेरेर बोल्दा हुँदैन। यसो हेरेर अनुहारको टेन्सन टेन्सन देखिरहेछ, टेन्सन टेन्सन देखि यो अब यसो म सिधै भन्नु नि, अब यत्रो अगमबानी चाहिँ बाँसघारीमा ढुङ्गा हेरेको जस्तो हुँदैन। अब मैले यहाँबाट तपाईँलाई भनिदिएँ अरे तपाईँको कसैको खुट्टाको बिमार छ भने यत्रोजनामा छ नि त एउटा खुट्टाको बिमार त पक्का छ। कसैको टाउको कान टु गरेर प्रायः बजिबस्छ भने बच्छ होला कसैको। तर अगमबानी भनेको चाहिँ नि सिधै देखाएर भन्न सक्नुपर्छ एक महिना अगाडि तपाईँको लाइफमा के भएको थियो र कसरी भएको थियो, त्यो किन भएको थियो र तिमीले के प्रतिज्ञा गर्यौ भन्ने कुरा चाहिँ मजाले त्यो मान्छे यत्रो बिचबाट पनि त्यो मान्छेलाई छानेर निकाल्नु र भन्नु सक्नु चाहिँ अगमबानी हो। अगमबानी चाहिँ कहिले पनि ढुङ्गा हेरेको जस्तो हुँदैन। त्यही कारण अगमवक्ता परमेश्वरले हेर्नुहोस् है, यहाँ सुन्नुहोस् है, अब तपाईँ अनि मैले अगमबानी इच्छा गर्नुपर्छ, किनभने हाम्रो चर्चहरू बिस्तारै के हुँदैछ भन्दाखेरि चाहिँ नि शक्ति नदेखाएर सबै डुप्लिकेट डुप्लिकेट शक्ति पनि देखाएर होला। अगमबानी पनि भक्कु बोलिन्छ हाम्रो जीवनमा, तर पुरा हुँदैन। अनि पुरा भएन चाहिँ के भन्छ, त्यहाँले विश्वास गरेनस् होला र पुरा भएन भन्छ। अरे प्रभु बोलेको कुरा चाहिँ विश्वास गरोस् नगरोस्, तपाईँलाई याद छ एक दिन पत्रुसलाई के भन्यो प्रभुले, ए अलिक गहिराइमा जा कि जाल हान त भन्यो। उसले पत्याएन, रातभरि हानेको प्रभु, रातभरि। तपाईँ भन्नुहुन्छ भने एकताल let's try होइन प्रभु, आउनुहोस् प्रभु। चट्टै जाल हानेर तान्दाखेरि त जाल नै फाट्ला जस्तो भएर चाहिँ माछा अरे। अनि यति साह्रो पनि हुन्छ, आँखाको इसारा गरेर चाहिँ नि औँलाले इसारा गरेर अर्कोलाई पनि बोलाएर आइज यहाँ, कहिले माछा नबाँड्ने पत्रुस त्यति अर्कोलाई माछा बाँडेको छ, आइज लैजा बेसी भयो। हामी पनि पहिला सानोमा यस्तो खालको मान्छे थियो कि खानेकुरा चाहिँ लुकाएर खान्थ्यो, खान्थ्यो खान्थ्यो खान्थ्यो, वाक्कै भइसकेपछि चाहिँ लाई खा भनेर चाहिँ हामी पनि त्यस्तो दिन्थ्यो। पत्रुस पनि त्यस्तो खालको मान्छे हो, माछा यति साह्रो भर्यो तर अर्कोलाई इसारा गरेर तँ पनि लैजा। त्यति बेला झसङ्गै भयो पत्रुसलाई त, एकछिन माछा भरिँदाखेरि झसङ्गै भयो। ला यस्तो हेर्दा प्रभुलाई पनि अर्कै देखेँ त्यति बेला त। त्यहाँदेखि प्रभु तपाईँको वचनलाई नपत्याउने म पापी मान्छे, मबाट जानुहोस्, म तपाईँलाई हेर्ने योग्यको छुइनँ। नपत्याउँदा पनि प्रभुले बोलेको वचन चाहिँ पुरा हुन्छ। अनि एकपल्ट फेरि पुरानो नियममा पनि अगमवक्ताले अगमबानी बोल्यो, अन्त के भन्यो भन्दा नि भोलि यही समयमा चाहिँ पिठो बिक्नेछ, त्यही पनि सस्तो दाममा। त्यति बेला गधाको टाउको पनि कति बिक्थ्यो भन्नुहोस् त, कुनै कति सेकेलमा बिक्थ्यो गधाको टाउको। त्यति बेला यस्तो खालको डरलाग्दो अनिकाल आयो। त्यो अनिकाल चाहिँ कस्तो खालको थियो अरे भन्दाखेरि चाहिँ नि त्यो अनिकाल चाहिँ आफ्नै नानी पनि मारेर खाएको छ, त्यहाँनिर आफ्नै नानी पनि मारेर खाने अनिकाल आएको छ। तर भन्यो भोलि यही टाइममा चाहिँ पिठो बिक्नेछ 2 रुपियाँ केजीमा भन्दा सबैजना छक्कै पऱ्यो। अनि मान्छे के भन्छ, त्यो राजाको बडीगार्डले के भन्छ छ, परमेश्वरले स्वर्गको ढोका खोलेर दियो भने हुँदैन ल ब्रो, ओभर है तिमीले चाहिँ के हो म्याम्स, त्यो चाहिँ कहिले कहिले हुँदैन ल। त्यो चाहिँ अगमवक्ताले त्यति बेला के भन्यो भन्दाखेरि नि भोलि यही समयमा पिठो बिक्नेछ, तर तिमीले चाहिँ खानु पाउने छैन, तिमीले चाहिँ चाख्नु पाउने छैन, तिमीले चाहिँ छुनु पाउने छैन। Let's see कसले खानु पाउँछ कसले खानु पाउँदैन। साँच्ची नै भोलिको टाइम त यस्तो भयो घटना, साँच्ची नै परमेश्वरले है बेलुकी यस्तो खालको आश्चर्य कर्म गर्यो, साँच्ची नै पिठो त बिक्यो, 2 रुपियाँ केजी पिठो भट्टाभट बिक्न सुरु गर्यो। त्यो मान्छे चाहिँ गार्ड बसेको थियो बाहिर गेटमा राखेको थियो मान्छे, ठेलम ठेलम नहोस् भनेर। भरे मान्छेहरू त्यस्तो भोकाको मान्छेहरू कस्तो चाहिँ हुन्छ, भोकाको मान्छेहरू है, कसले पाउँछ कि भनेर आउँदा त्यसलाई त सबैले किचेर नै त्यसलाई मारेको छ। त्यसले साँच्ची नै छुनु पनि पाएन, खानु पनि पाएन। किनकि उसले के भनेको थियो, परमेश्वरले स्वर्गको ढोका खोलेर दियो भने पनि हुँदैन।
अगमवक्ता हुनुको कारण चाहिँ नि तपाईँ यस स्टेजमा आएर नि तपाईँको नामलाई रोशन गर्नको लागि चाहिँ होइन, तपाईँ टप हुनुको लागि चाहिँ होइन। अगमवक्ता यस कारण हुनु किनभने मेरो जातिमा चाहिँ अगमबानीको खाँचो छ, परमेश्वर बोल्नु खाँचो छ। यस कारण म गर्लफ्रेन्ड बनाउँदिनँ, यस कारण म बोयफ्रेन्ड बनाउँदिनँ, यस कारण म यस्तो राम्रो जीवन जिउँछु, सिगरेट, खैनी, चुरोट सबै कुरा टाटा बाई बाई। म आज नयाँ फोकस गर्दैछु किनभने यो देशको लागि म उठेन भने यो देशको लागि कोही पनि उठ्न सक्दैन। यस कारण म अगमवक्ता बनिन्छु। अनि यसलाई चाहिँ भन्छ इच्छा, यसलाई चाहिँ इच्छा भन्छ। इच्छा चाहिँ म अगमबानी बोल्ने इच्छा गर्छु भने 8 बजीसम्म घुर घुर सुतेर चाहिँ इच्छा हुँदैन। वचन बोल्दै गर्दा झ्याप झ्याप हुँदै बसेर हुँदै त इच्छा कहिले पनि हुँदैन। इच्छा भनेर चाहिँ इच्छाले चाहिँ यहाँभित्र जहिले पनि के गर्छ भन्दा तपाईँलाई तिर्खालाई लिएर आउँछ। इच्छाले चाहिँ जहिले पनि मान्छेभित्र चाहिँ के लिएर आउँछ भन्दाखेरि चाहिँ नि यहाँभित्र हलचल लिएर आउँछ। अनि पावलले भन्दै कि इच्छा चाहिँ यो इच्छा भनेको तपाईँ अगमवक्ता भएर बाटोमा हिँड्दै गर्दा सबैले आशिष थापोस् भने तपाईँ चाहिँ आशिष दिँदै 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 हिँड्ने अगमवक्ता भन्नु खोजेको होइन प्रभुले। तिमीले अगमबानी बोल्ने इच्छा गर, किनभने अगमबानीले चाहिँ परमेश्वरको राज्यलाई ल्याउन सक्छ। अनि बाइबलले भन्छ तिमी अगमबानी बोल्ने, त्यही पनि कस्तो इच्छा राख अरे। हाम्रो निरपति सर कहाँ हुनुहुन्छ? कस्तो इच्छा भन्नुभयो? बाइबल मजाको लिएछ तपाईँहरूको बाइबलमा के इच्छा भन्नुभयो? उत्कट। उत्कट भनेको त सानो होइन त हो। अन्त उत्कट भनेको त भात खाँदा खाँदा पनि झसाङ झसाङ हुनु पर्यो। भात खाँदैछ खाँदैछ खाँदैछ, कोही मान्छे पर उहाँ गएर रुको सुन्यो भने भात साथ छोडेर प्रभु घोडा टेकेर प्रभु म इच्छा गर्छु यसको आँसु बन्द हुनुपर्छ, तपाईँले मलाई चलाउनुपर्छ, यसलाई दुख्दैछ, यसलाई दुख्दैछ, म केही गर्न सक्दिनँ, तर तपाईँको अगमबानीको वचन म भित्र तपाईँले हाल्नुपर्छ। त्यति बेला अगमवक्ता इच्छा गर्ने मान्छेले चाहिँ नि खाइसकिहालौँ ल पहिला भन्दैन। ओइ प्रार्थना गर्न जानु पर आन्टीलाई पुरा साह्रो पऱ्यो अरे, खाइसकिहालौँ न त, खानु त पायो होला नि। त्यसलाई चाहिँ इच्छा भन्छ। इच्छाले चाहिँ जहिले पनि मान्छेभित्र के लिएर आउँछ भन्दाखेरि नि इच्छाले चाहिँ मान्छेभित्र यस्तो कुरालाई जन्माउँछ कि त्यस मान्छेभित्र नि कुनै के भित्र जलेर आउँछ, यस्तो बेसी जलेर आउँछ, यस्तो बेसी जलेर आउँछ कि ऊभित्र येशू जसु जस्तै हुन्छ। येशू प्रभुले पनि नि एक दिन के गर्यो भन्दाखेरि चाहिँ नि एउटा विधवाको एउटै छोरा बोकेर जाँदै थियो, लास बोकेर जाँदै थियो। अनि उताबाट लासको टिम आउँदैछ लास बोकेर, यताबाट प्रभुको छोरा, प्रभु र प्रभुको चेलाहरू आउँदैछ, यसरी जाँदैछ। उताबाट रुँदै रुँदै आउँदैछ, यताबाट हाँस्दै हाँस्दै आउँदैछ, रुँदै रुँदै आउँदैछ, हाँस्दै हाँस्दै आउँछ। टक्कै भेट भयो, आन्टी त गुवा गुवा रुँदैछ। अनि प्रभुले त्यो रुको हेर्नु सक्नु भएन, अनि प्रभु टक्क अडिनु भयो। किनभने हाम्रो प्रभुले चाहिँ नि लाल समुद्रलाई अथवा नदीलाई टेकेर हिँड्नु सक्छ भने पनि नि हाम्रो परमेश्वर चाहिँ मान्छेको आँसुलाई कुचेर हिँड्नु सक्नुहुन्न, आँसुलाई ड्याम केयर गरेर हिँड्नु सक्नुहुन्न। ए रुँदै गर्छ रुँदै गर्छ, यिनीहरूकै पापले हो भन्नुहुन्न। तर प्रभु चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ त्यो आँसु देख्दै गर्दाखेरि उहाँ टक्क अडिनु भयो अनि भन्नुभयो लासलाई राख, मरेको मान्छे मरेको राख। अनि त्यो लासको बट्टा, त्यो के भन्छ त्यसलाई, कफिन बक्सलाई सट्टै छुनु भएर भन्नुभयो उठ। कफिन बक्सबाट कसरी उठ्यो थाहा छैन, जराजुरुकै उठ्यो, काँटी साँटी सबै निकालेर फुत्तै बाहिर निस्कियो। किन भन्दाखेरि प्रभुले के देख्नुभयो भन्दाखेरि चाहिँ नि विधवाको आँखामा आँसु देख्नुभयो। अनि यसलाई चाहिँ भन्छ अगमवक्ता। अनि प्रभु चाहिँ रातैभरि प्रार्थना गर्नुहुन्थ्यो अरे, मान्छेको बिचमा चाहिँ कम्ती प्रार्थना गर्नुहुन्थ्यो अरे। हामी चाहिँ अहिले उल्टा छ, मान्छेको बिचमा लामो प्रार्थना गर्छौँ, राति भुस भएर यस्तो भुस हुन्छौँ, राति यस्तो भुस हुन्छौँ, त्यहाँ कसैले डिस्टर्ब गर्यो भने पनि नि बरु हामी यस्तो किक चाहिँ दिन्छौँ, तर त्यो खालको मान्छेहरू हामी। तर भए पनि मजाको कुरा चाहिँ के छ, तपाईँभित्र इच्छा चाहिँ छ है अगमवक्ता हुने। अनि मैले भने नि अगमबानी भन्ने कुरा चाहिँ त्यो बाटोमा मिमी वाइ वाइ पाएको जस्तो होइन।
म वाइ वाइ खानु पर्यो भन्छ। अगमबानी चाहिँ त्यस्तो खालको सजिलोसँगले पाउने, त्यो किन्दा पछि सजिलो इच्छा गर्ने बित्तिकै पाइहाल्ने होइन। अगमबानी चाहिँ चिसो जस्तो होइन है, कुन चाहिँ चिसो खाने, कोको कोला खाने कि डेउ खाने कि स्प्राइट खाने कि होइन। यहाँभित्र इच्छा भन्ने कुरा चाहिँ यहाँभित्र हुनु छ भने बाइबलले यो कुरा भन्छ, जसले पिताको इच्छा पुरा गर्छ। अनि पिताको इच्छा चाहिँ के हो भन्नुहोस् त, हरेक मान्छे चाहिँ स्वर्गमा आएको, नर्कमा नगएको। अनि बाइबलमा अझै पनि एउटा कुरा पत्रुसले के कुरा भन्छ भने, प्रभु किन ढिलो आउनु भएको तिमीलाई थाहा छ? किनभने तिमीले गभर्मेन्ट जब पाउनुपर्छ भनेर होइन, किन तपाईँको भिसा बनिँदैछ है, भिसा उता जाने भनेर नै होइन। तर परमेश्वर ढिलो चाहिँ किन आउनु भएको अरे भन्दाखेरि चाहिँ नि, किन तपाईँको 10को एक्जाम सकिहालोस् भनेर पनि होइन। तर परमेश्वर ढिलो आएको कारण चाहिँ एउटा कुरा हो, तपाईँ बाँचोस् भनेर। प्रभुको चाहिँ यो इच्छा छ। अनि तपाईँभित्र पनि अगमबानी बोल्ने सही इच्छा र गहिरो इच्छा हुनु हो भने चाहिँ तपाईँभित्र हुनु पर्यो, यो मान्छे बाँच्नुपर्छ, यो बिमारी बाँच्नुपर्छ। हामी बिमारीको लागि कसरी प्रार्थना गर्छौँ भन्नुहोस् त, सर्टै जान्छौँ अनि छुन्छौँ, प्रभु येशूको कोर्राको चोटले निको भएको छ, घरमा आएर उसको लागि फास्टिङ बस्छौँ? बस्दैनौँ। त्यसको मतलब त्यो अगम वक्ताको इच्छा त्यसले गरेको छैन। यसकारण तपाईँ अनि म भित्र इच्छा छ भने चाहिँ नि, एउटा कुनै पनि ड्रग एडिक्टलाई देख्छौँ भने हामीभित्र यस्तो इच्छा हुनु पर्यो, यो मान्छे परिवर्तन हुनुपर्छ। तपाईँले मेरो गाउँमा आएर हेर्नुभयो भने नि, पहिलाको मेरो टाइमको जेनेरेसनको मान्छेहरू चाहिँ नि कोही पनि छैन। अनि त्यति बेला मेरो गाउँमा चाहिँ नि म फर्स्ट क्रिस्चियन हुँदाखेरि चाहिँ नि मेरो गाउँलाई मैले सबै साथीहरूलाई जितिसकेको थिएँ, सबैलाई जितिसकेको थिएँ, एउटा पनि महत्त्व थिएन। गिटार बजाएर बसेपछि नै तिनीहरू सबैजना प्रार्थना गर्न आउनै पर्थ्यो। अनि सबै प्रार्थना गर्न आउँथ्यो, हिन्दू होस् चाहे जोसुकै होस्, सबै आएर प्रार्थनामा। अनि मेरो छेउमा सेकुलर गीत पनि गाउँदैन तिनीहरूले। म आएपछि तिनीहरूले आमा प्रभु गीत गाइहाल्थ्यो, प्रभुजी क्षमा देऊ भने क्या, उनीहरूलाई चाहिँ त्यो गीत चाहिँ साह्रै मनपर्छ, त्यो गीत गाइहाल्थ्यो। अनि फेरि म गइसकेपछि फेरि पहिलो दिनमा उनलाई। तर मजाको कुरा चाहिँ के भयो भन्दा तिनीहरू सबैले प्रभुको वचन चाहिँ यस्तो मजाले बुझे, यस्तो मजाले सुने, तिनीहरू सबैजना चर्च जाने भए। अब अहिले कस्तो छ, तिनीहरू भेटेर हामी ठुल्ठुलो भएर कता कता गयौँ है, म कता पुगेँ, उनीहरू कता कता पुग्यो। तर मजाको कुरा चाहिँ नि उनीहरू चाहिँ प्रभुमा चाहिँ त्यति बेला आए। अनि यहाँभित्र चाहिँ इच्छा हुनुपर्छ। इच्छा चाहिँ छ भने अगमबानी बोल्ने इच्छा, अगमवक्ता चाहिँ किन हुने, किन हुने, किन हुने भन्दाखेरि त्यति बेला एउटा क्वेसन चाहिँ के छ भन्दा, किनभने उसलाई बचाउने, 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 बचाउने हुनु पर्यो। अनि हाम्रो चाहिँ अगमवक्ता किन हुने? Because I am famous हुने, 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 युट्युबबाट पनि अगमबानी गर्ने, गर्ने, गर्ने। अनि प्रभुले भन्छ, that's not इच्छा, that's Abhilasha. And I hate this Abhilasha, I like इच्छा। Where is इच्छा? There is a so many माछा भनेको। इच्छा भन्ने कुरा चाहिँ कस्तो भन्दा तपाईँले साँच्चै नै तपाईँभित्र नि परमेश्वरले पक्का दान, परमेश्वरले पक्का वरदान दिनुहुन्छ। किनभने दान अनि वरदान परमेश्वरले मान्छेको लागि बनाउनु भएको हो, मान्छेकै लागि हो। स्वर्गमा काम छैन दान अनि वरदानको, किनभने स्वर्गमा त मान्छेहरू ऐना जस्तो हुन्छ, टिलिक यहाँबाट देखेर उतापट्टि देखिदिन्छ, लुक्नै सक्दैन, ढाडमा यसरी लुक्नु सक्दैन, छ्याङ छ्याङ देख्छ। यति साह्रो पारदर्शिता छ स्वर्गमा त। अनि अगमवक्ताहरू चाहिँ अगमबानीहरू, अन्य भाषाहरू, शक्तिशाली कामहरू चाहिँ यस पृथ्वीको लागि हो। तर किन पाउँदैन भन्दा किनभने we all are, हाम्रो सोचाइ कस्तो छ भन्दा नि सबै आत्माको शक्तिका कुराहरू पनि हाम्रो अभिलाषाको लागि खर्च गर्न चाहन्छौँ, अभिलाषाको लागि। अनि त्यही कारण त अहिले फेरि मरेर स्वर्ग देख्नेहरू कम्ती छैन नि त। त्यही कारण त सबले स्वर्ग देखेको छ। अनि स्वर्ग देख्नु नराम्रो भनेको होइन, तर स्वर्ग देख्दै गरेको मान्छे चाहिँ नि फेरि जीवन पनि परिवर्तन चाहिँ भएको हुन्छ है बाबा। लु चाहिँ फेरि म चाहिँ स्वर्ग देखेर आयो भने चाहिँ म पक्का परिवर्तन हुन्छु, यस्तो डरलाग्दो परिवर्तन हुन्छ कि प्रभुले आधा रातमा मलाई उठाएर नि लु चिहानमा गएर खाट खनेर मरेको हड्डीलाई उठा भने पनि उठाइदिन्छु लु। साँच्चीमा त्यो हिम्मत आउँछ मलाई, मलाई स्वर्ग देखेको हो भने चाहिँ। स्वर्ग पनि देखिरहेछ, पैसा पनि लोभ गरिरहेछ, स्वर्ग पनि देखिरहेछ, सुनको पनि लोभ गरिरहेछ, स्वर्ग पनि देखिरहेछ, अहिले एक दिन्छु पनि भनिरहेछ, स्वर्ग देखिरहेछ, यसलाई त म त चिमोटेन मारौँ के हौ, स्वर्ग पनि देखिरहेछ। त्यस्तो हुँदैन बाबा, that's all are duplicate स्वर्ग, त्यो डुप्लिकेट हो, त्यो चिज एउटा सपना मात्रै हो, त्यो चाहिँ कल्पना मात्रै हो, अनि काल्पनिक मात्रै हो। रियल भेट हुन्छ नि, रियल भेट हुन्छ नि, तपाईँलाई थाहा छैन कि थर हुन्छ। तपाईँलाई अब यसको कुरा म भन्नु सक्दिनँ, कसरी भन्नु, म त यही प्रार्थना गर्छु तपाईँसित होस्, त्यस्तै त्यस्तै होस्। हिँड्दा हिँड्दा कहाँ गएको जस्तो होस् कि उहीँ। मेरो अनुभव चाहिँ यस्तो खालको छ कि परिवर्तन हुँदै गर्दाखेरि त्यो सिँढीको उकालो जाँदै गर्दा उहीँ भएर चाहिँ कता भएको छु म चाहिँ, यस्तो भएको छु। हिँड्दा पनि कता हिँडेको जस्तो भएर कस्तो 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 भएर फर्केर आएको छु कि त्यहाँदेखि नि ढुक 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 हुन्छ। त्यहाँदेखि चाहिँ घरमा आएर बुढीसँग अर्का कुरा गर्नु चाहिँ नि लु अघि के दिएको थिएँ, गोजीमा पैसा छ भने छैन भन्नु चाहिँ नि, म यहाँ छु र पनि नि, म बजारबाट घर आउँदैछु भने पनि नि त्यहाँबाट ढाँट्नु साह्रो पर्छ। कहाँ छौ भनेर सोध्यो भने चाहिँ नि आइपुगिहालेँ भन्नु सक्दैन, अघि के दिएछ, अँ यहीँ छु भन्नुपर्छ। ए ल, हामीसँग कमजोरी छ, हामीसँग थुप्रो कुराहरू छ, तर अगमबानी भन्ने कुराहरू तपाईँले उत्कट इच्छा राख्नुपर्छ। उत्कट इच्छा यहाँभित्र आफूले यस्तो बनाउनुहोस्, प्रभु तपाईँको राज्यको राज्य यस पृथ्वीमा ल्याउनका लागि म जेसुकै पनि गुमाउनका लागि तयार छु। मेरो नाम, मेरो इज्जत, मेरो पैसा, मेरो घर, एभ्रिथिङ म छोड्नु पऱ्यो भने छोड्छु, तर तपाईँको अगमबानी मेरो मुखबाट बोल्नुपर्छ। किनभने यो छोरी बाँच्नुपर्छ, यो छोरा बाँच्नुपर्छ, हाम्रो मिनिस्टर बाँच्नुपर्छ, हाम्रो एमएलए बाँच्नुपर्छ, मेरो पापा बाँच्नुपर्छ। अनि पापाकै लागि अगमबानी बोलिदिनुपर्छ। सटेर पापा आज तपाईँ कहीँ नजानुहोस्, किनभने प्रभुले भन्दा तपाईँ कुन चाहिँ घरमा गएको, प्रभुले भन्दै हुनुहोस् तपाईँ यसको घरमा गएको रहेछ, यस्तो प्रकारले गएको रहेछ, नजानुहोस्। पापा छक्क पऱ्यो, ओइ जोखाना हेर्नु भइस्? त्यही त भन्छ, यो जोखाना होइन, पवित्र आत्मा भन्दै हुनुहुन्छ। म त तपाईँको हृदयलाई पनि छ्यार्ल्याङ्गै देख्दैछु पापा भन्दै पऱ्यो। त कुन चर्च जान्छस् भन्छ पापाले। अनि भन्छ म प्रशंसा जान्छु, मलाई पनि प्रशंसा गर्दैन भन्छ। त्यो प्रशंसा अगमबानीको उत्कट इच्छा राख्नुपर्छ। अनि अगमबानी चाहिँ मैले भनिहालेँ तपाईँलाई, त्यो बाटोमा खोज्दाखेरि त्यो है त्यो पा खोजेको जस्तै, त्यो चरामा क्याटिसलाई गएको जस्तै पाउने खालको कुरा होइन। अगमबानी यसो खोज्दै खोज्दै जाँदा क्याटिसलाई ब्याट्टै हिर्काउँदै थोरै जाने कुरा होइन। त्यो मृगको लागि बासो थापिराखेको जस्तै अगमबानी चाहिँ जहाँ पाए ए अगमबानी पऱ्यो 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 भन्दाखेरि त्यो अगमबानी पर्ने कुरा होइन। अगमबानीको लागि, अगमबानी भन्ने कुरा चाहिँ परमेश्वरको आत्मा तपाईँको जीवनबाट बोल्नुको लागि चाहिँ नि you have to die. जति गहिरिन्छु म, यहाँ उता गाउनुहोस् त पापै, ऊ माथि स्वर्ग बोल्दैछ यात्रा नि फेरि। अन्त फेरि के भन्नुहुन्छ? अँ कसलाई? यस भनेको नि, यस भनेको, यही भनेको, जति गहिरिन्छु म आफैलाई हराउँछु। हामी चाहिँ अगमवक्ता भइसकेपछि जति गहिरिन्छ भने जति गहिरिन्छु म त्यति नै टाउको निकाल्छु। टाउको निकालेको निकाल, अनि जति नै प्रभुले लुक भन्छ टाउको निकालेको जस्तो। अगमवक्ता हुने इच्छा गर्ने मान्छेहरू चाहिँ नि आफ्नो टाउकोलाई लुकाउन सक्नुपर्छ, आफ्नो टाउकोलाई तल झार्न सक्नुपर्छ। म पनि अगमवक्ता हो है भनेर नि सो गर्नु पर्दैन। अनि जहाँनिर खाँचो छ त्यो ठाउँमा तपाईँ बोल्नुपर्छ, तर यसरी माइक पक्रेर सबैको अगाडि बोल्नु भएन है। प्रभु भन्दै हुनुहुन्छ यहाँ भाइलाई भन्दाखेरि तपाईँ अगमवक्ता भइहाल्यो नि, तर भन्नु पर्यो। म चाहिँ कसरी अगमबानी बोल्छु भन्दाखेरि नि वचनद्वारा नै बोल्दा बोल्दै म कोही बेला भनिदिन्छु, अनि बोल्दाखेरि कसैले पनि चाल पाउँदैन। तर यो पनि भनेको नि दिनरात मसँग प्रभु बोल्नुहुन्छ भने कोही कोही बेला कता कता कसो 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 मिली पठायो भने नि स्वाट्टै भित्र थाहा हुन्छ क्या हो। अनि त्यो थाहा भएको चाहिँ मलाई यस्तो कन्फिडेन्ट थाहा हुन्छ, त्यो मान्छेले होइन भन्यो भने पनि म यति साह्रो ठोकेर दिन्छु, भाइ म सिग्नेचर गरिदिन्छु लु, होइन भने
होइन भने म सिग्नेचर गरिदिन्छु। होइन दादा आएन तपाईँ ओभर सोच्नुभयो, भाइ यहाँ हो, सिग्नेचर गरेर पटाएर राख भाइ, होइन रहेछ भने लु यतिसम्म कोही कोही बेला नि, तर बाह्रै मासे होइन, फेरि बाह्रै मासे होइन, कोही कोही बेला कता कता 10 वर्षमा एकताल हो त्यस्तो हो क्या, कता कता हो त्यस्तोहरू मात्रै हुन्छ मलाई चाहिँ, सधैँ हुँदैन मलाई। तर मलाई यति चाहिँ अनुभव छ,
जब अगमबानी प्रभुले बोल्नुहुन्छ नि, यहाँ भित्र यस्तो निश्चय भएर आउँछ कि, यस्तो निश्चय भएर आउँछ यहाँ भित्रबाट, अनुहारले जति नै झुक्क्याउनु कोसिस गरोस् न, हो हो तिमी नढाँट हो। अनि यसकारण अघि उहाँले सरले भन्नुहुन्छ अगमबानीको इच्छा गर्नुहोस् तपाईँहरू। अनि अब इच्छा गर्दै गर्दा तपाईँ 7 बजी उठ्ने मान्छे अब 6 बजी उठ्न सुरु गर्नुपर्छ। अगमबानी बोल्ने इच्छा गर्ने मान्छेले चर्चमा कोही भिजिटिङ गएको छैन भने, गरिब परिवार छ भने त्यो मान्छे अगमबानीको इच्छा गर्ने मान्छे भने त्यो मान्छे चर्चको लागि भिजिटिङ पुगिदिन सक्नुपर्छ। हस्पिटलमा रुम दिने मान्छे छैन भने अगमवक्ताको इच्छा गर्ने मान्छेले नि त्यो मान्छेको छेउमा हात समातेर नि उसको घर परिवार रुम दिने मान्छे छैन भने नि रुम दिनु पनि पर्छ। हाम्रो चर्चमा तपाईँले पत्याउनु होला कि एकजना मान्छे फ्याँकिएको मान्छे, लाचार मान्छे, यत्रो भुँडी सुन्नेको थियो उसको, मेरो घरमा ल्याएर चाहिँ नि मान्छे चाहिँ नि छेउमा आउँदा चाहिँ दङ दङ गनाउँथ्यो महिला, उसको भुँडी पल्टाउनु लाए, सट्टै पल्टायो। तर मजाको कुरा भने छुनु घिन लागेन मलाई, तेल दलेर भुँडीमा ठ्याप्पै राखिदिएर चाहिँ प्रार्थना गरेँ। त्यति बेला नि म तपाईँलाई मान्नुहुन्छ, त्यति बेला नै नि प्रार्थना गरिसकेर पनि त्यो मान्छे भोलिपल्ट चाहिँ निको भएको थियो। अनि मजाको कुरा र दुःख लाग्दो कुरा चाहिँ के छ भन्दा उसलाई मैले मेरो घरमा राखिनँ, किनभने म बिहा गरेको थिएँ नि त, अब मेरो मात्रै इच्छा भएर भएन, राखौँ भनेर उसलाई पनि सोध्नु पऱ्यो। अन्त नानीहरूलाई बिमार सर्दैन भनेपछि फेरि अब अनि टिबीको बिमार सर्छ सर्दैन? सर्छ नि त, राम्रो कुरा हो नि त होइन। तर कोही बेला फेरि जोसमा आएर पनि अगमवक्ताले त्यसो गर्नु भएन नि त फेरि, होइन। म त यस्तो सोच्नु गर्छु, अगमवक्ता टिभी लागेकोसँग चाहिँ किन मुखमै छेउमै गएर बोलिदिन्छु कि यसरी, अँ भन्नु। अनि कतिजना यसरी पनि बोलेको देखेको मैले, अँ फेरि भन्नुहोस् त, अन्त के कसो, मेरै सालीले त्यसरी बोलेको टिभी लागेको मान्छेसँग, त्यो पनि उसकै दाजु हो। अन्त माम खानुभयो, खाएको छैन, सर्छ सर्छ। अनि मजाको कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि त्यो दाजुलाई चाहिँ मैले टिपेर कहाँ लगेँ भन्दाखेरि सिरक तोसकहरू दिएर अर्को जग्गामा पुऱ्याइदिएँ, अर्को एउटा दाजु घरमा पुऱ्याइदिएँ। त्यो दाजु त्यो घरमा बस्यो। अनि त्यो दाजु यति साह्रो स्मार्ट र मजाको भयो, जाति भएर यति साह्रो ह्यान्डसम भयो त्यो दाजु। अनि प्रभुमा आयो, यति साह्रो ह्यान्डसम र चिटिक्कै भयो, अब बिहा गर्दा हुने खालको भयो, मजाको जेन्टल बनायो, टिटिक्कै परेको मान्छे बनायो, हिँड्दा पनि मजाले हिँड्ने भएर हिँड्छ क्या। त्यहाँदेखि बादमा फेरि के भयो, तर घर पनि थिएन उसको, तर बादमा फेरि उसले चर्च छोड्यो। त्यहाँदेखि बिस्तारै बिस्तारै मैले कति फेरि आँखा पहेँलो हुन थाल्यो उसको, फेरि लिभर जन्डिस हुन थाल्यो। मैले कति बोलाएँ, ऊ आएन। एक दिन ऊ अचानक पुलिसले भेट्यो, गाडीमा मरेर कुनै कति दिन भइसकेको थियो, गाडीभित्र सुत्यो, घर पनि थिएन। उसलाई नबोलाएको होइन, बोलाएकै हो, काममा पनि लगाइदियो, काममा पनि हामीले लगाइदिएको थियो, र पनि त्यो मान्छे त्यस्तो प्रकारले मऱ्यो। अनि अर्को एउटा खुट्टा भाँचेको भाइ थियो, अनि उसले पनि के गरेको थियो भन्दाखेरि चाहिँ नि सियो लाएर, खुट्टामा सियो लाएर चाहिँ अब उसको मतलब आफै खुट्टा काट्नु पर्यो। अनि ऊ पनि त्यस्तो बिजोग भयो, उसलाई पनि हामीले घरमा ल्यायौँ, राख्यौँ, उसलाई पनि चिटिक्के बनायौँ। तर ऊ चाहिँ त्यस्तो बिग्रिनु त बिग्रेन, तर लास्टमा मर्नु चाहिँ मऱ्यो। तर जिएमसी भन्छ गभर्मेन्टले उसलाई लगेर चाहिँ उसमा फ्याँकिदियो, त्यो लास जलाउनु त्यहाँनिर राखेर ड्याङ्गै लडिरहेको थियो, गनाउँदै थियो दङदङ त्यसलाई पनि। तर फेरि त्यति बेला पनि त्यो चर्च चाहिँ छोडेको थियो उसले, फेरि हामी गयौँ, त्यसलाई टिपेर ल्यायौँ, अनि क्रिस्चियनहरू गाड्ने जग्गामा लगिकन हामीले उसलाई मजाले गाड्यौँ। अनि उसको नाउँ हामीले यसो सिँगाडाहरू पनि बाँडिदियौँ, किनभने अब जन्तीहरूलाई त्यो उयो के अरे उयोहरूलाई त मरमाउले के भन्छ त्यसलाई, मलामीहरूलाई पनि के गर्यौँ, सट्टै सिँगाडाहरू हामीले दियौँ। आमामा खिल्लीको आत्मा हेर, खिल्लीको आत्मा यो चाहिँ अर्काले मिस्टेक गर्दा हाँस्ने चाहिँ यो खिल्लीको आत्मा। ल ल ठिकै छ, धन्यवाद धन्यवाद, ठिकै छ। अनि हामीले के गर्यौँ, उहाँलाई बाँडेर उसको पनि हामीले सबै सकिदियौँ। अनि म त्यहाँनिर मजाको कुरा चाहिँ के, त्यो जुन दाजु उसको घरमा लगेँ नि, मजाको कुरा चाहिँ त्यो दाजुको हृदय चाहिँ कति ठुलो हृदय क्या, उसको पनि सानो सानो नानीहरू थियो, बुढी थियो, तर भए पनि उसले एउटा रुम दिइकन त्यो गनाउँदै गरेको बिमारीलाई पनि उसले राखे। अनि यसलाई चाहिँ भन्छ उत्कट इच्छा भन्छ।
हामी धनीको मान्छे बिमारी भयो भने नि, चर्चमा धनीको मान्छे बिमार भयो भने नि धनीकोमा रुम दिने मान्छे थुप्रो हुन्छ, तर गरिब बिमार भयो भने रुम दिने मान्छे हुँदैन। र पनि मलाई याद छ तपाईँ अगमबानी बोल्ने इच्छा गर्नुहुन्छ, किनभने हामी धनी धनी बोल्ने छ नि त, किनभने प्रभु त धनी छ, हामी धनी धनीको लागि मात्रै अगमबानी बोल्छौँ नि त। प्रभुले तपाईँलाई बिल्डिङ दिँदै हुनुहुन्छ। एउटा अगमबानी यस्तो पनि मैले सुने, मैले यहाँनिर के देख्दैछु भन्दाखेरि एउटा हाउस अफ बेथेल देख्दैछु। House of Bethel, house of Bethel. ठिक्कै लाखौँ मान्छेको बिचमा, अब हजारौँ मान्छेको बिचमा एकजना बुट्टै हात उचाले एउटा मान्छे लिएर आयो, हाउस अफ बेथेल मेरो घरको नाम हो अरे। ए सबैजना ताली या बज्दै थियो। अनि त्यति बेला त्यो अगमवक्ताले के भनिरहेको छ, परमेश्वर भन्दैन तिमीलाई अझै एउटा घर दिन्छ अरे।
What kind of अगमबानी हो अन्त is this? प्रभु चाहिँ घरै मात्रै दिनुपर्ने, जुत्तै मात्रै दिइबस्नुपर्ने? उसकोमा अलरेडी त्यो बेथेल भन्ने घर छ भने परमेश्वर अर्को बिल्डिङ किन दिन्छ उसलाई? अनि त्यो अगमवक्ताले पनि त्यो बेथेल मात्रै किन दिएको? देख्यो भने टोटल पुरै फर्स्ट लास्ट देख्नु पऱ्यो, आधी पिक्चर त कसले पनि देखाउँदैन त। अगम जति सक्दो मेरो अनुभव र मेरो कल्पना छ नि, अगमबानी बोल्नेमा चाहिँ नि टुप्पोदेखि फेदसम्म देखेको हुन्छ। क्वेसन यो चाहिँ किनभने यताबाट पनि देखाइदिन्छ यस्तो प्रकारले, यताबाट किनभने यस्तो पनि देखाइदिन्छ। हाम्रो अगमबानी चाहिँ कन्फ्युजन हुन्छ। म देख्दैछु, अँ देख भन, म देख्दैछु, अँ के देख्दैछु? तिम्रोमा एउटा सेतो रुमाल ओढेर स्वाट्टै आयो, अँ आयो, अनि त्यहाँ भन के? त्यति नै देखि। त्यो चाहिँ के हो? के हो त्यो रुमाल लु ओढेर आयो, लु के चाहिँ आयो, के चाहिँ भयो बाबा? यसकारण हामीले धेरैचोटि नि अगमबानीले यति साह्रो खेलाइ चाहिँ डुप्लिकेट अगमबानीमा हामी यति साह्रो भुलिसक्यो, रियलिटी अगमबानी हराइसकेका छौँ। त्यही कारण उत्कट इच्छा राख, यो सारा झुटोको बिचमा पनि म यस्तो खालको अगमवक्ता भएर निस्किन्छु जसले रियल अगमबानी बोल्छ, त्यसले पानी नपरोस् भन्दा पनि पानी पर्दैन, पानी रोकिजा भन्दा पनि त्यो पानी रोकिन्छ, पानी पर भन्दा पनि पानी पर्छ, अनि मरेको मान्छेले उठ भन्दा पनि उठ्छ। अगमवक्ताको होइन, अगमवक्ता चाहिँ एकदमै कठोर, फुर्के फुर्के हुँदैन। अगमवक्ताहरू एकदम फुर्के, जो पुड्के त्यही फुर्के भनेको थियो। अगमवक्ताहरू एकदम फुर्के फुर्के हुँदैन। तर रियल अगमवक्ता चाहिँ कस्तो हुन्छ भन्दा ऊभित्र चाहिँ नि अगमवक्ताको आत्मा पस्दै गर्दाखेरि नि त्यो आत्माको साथसाथ परमेश्वरको स्वरूप र परमेश्वरको स्वभाव पनि पस्दै गरेको हुन्छ। रियल हो भने कुरा बुझ्नुहोस्, अगमबानी बोल्ने इच्छा राख्नुहोस्। अनि आजदेखि तपाईँको फोनमा नराम्रो छ भने नि तपाईँले यहीँबाट आज यस ठाउँबाट इच्छा राख्नु सुरु गर्नुहोस्। इच्छा आज यस ठाउँबाट म अगमबानी बोल्ने इच्छा गर्छु भनेर नि आफ्नो जीवनलाई नि इच्छामा दोहोऱ्याउन सुरु गर्नुहोस्। अनि भन्नुहोस्, आजदेखि बोयफ्रेन्ड डिलिट, म झुन्डेर मर्छु, म र प्रभुले डोरी छुट्याउँछ तिम्रो। ऊ झुन्ड्यो भने डोरी छुट्टिन्छ माथिबाट, प्ल्याङ्गै पछारिन्छ, मर्दैन। किन प्रभुले तपाईँलाई दिएको कुरामा चाहिँ प्रभुले सहायता पनि गर्नुहुन्छ। यसकारण बुझ्नुहोस्, तपाईँ यस्तो इच्छा राख्नुहोस्, आजदेखि मेरो गोजीबाट सिगरेटको प्याकेट सब फ्याँक्छ। अघि बिहान के को प्लास्टिकको पायो अरे हाम्रो टोइलेटमा? हजुर भोला, नामै भोला न होला रहेछ, ठिकै छ भोला। आज तपाईँ इच्छा गर्नुहुन्छ भने भोलाको प्लास्टिक पहिला डस्टबिनमा हुनु पर्यो। आज अगमबानीको बोल्ने इच्छा गर्छु, त्यही कारण फर्स्ट प्रभु म देखाउँदैछु तपाईँलाई, म इच्छा गर्छु भनेर। त्यस कारण यो भोला भयो, आजदेखि गोला स्वाट्टै फ्याँक्नु पर्यो। त्यहाँदेखि बिस्तारै इच्छा राख्नु पर्यो, प्रभु यो केटा चाहिँ अब लामो सुत्थ्यो, आज फर्स्ट टाइम 1 घन्टा छिटो उठ्दैछु, किनभने म उत्कट इच्छा राख्छु, किनभने यस चर्चमा तपाईँको वचनको आवश्यकता छ। यस नेपाली जातिमा पनि अब रियल अगमवक्ता जन्मिनु जरुरी छ। अनि बाइबलमा यति साह्रो मजाले कुरा भनेको छ अगमवक्ताले, यति साह्रो ठोकेर भनेको छ। एउटा मान्छे नामान कोरीले चिठी पठाउँछ राजाकोमा, अनि राजाले सट्टै चिठी पढ्छ कि रिसाउँछ पो, त लुगा च्यातेर च्यार च्यातेर चाहिँ के सम्झेको म झाँक्री हो क्या, यो के हेपेको मलाई, म जाति पार्न सक्ने म को हो? त्यति बेला अगमवक्ता स्कुल भएर आउँछ कि त्यति बेला, कुल राजा प्लिज don't mind या मैं हुँ ना। अरे Why you are worry? I am here. भनिदिनुहोस्,
मेरोमा पठाइदिनुहोस्, उसले यो चाल पाओस् इजरायलमा एकजना अगमवक्ता रहेछ। अनि नेपालमा पनि भन्न सक्नुपर्छ। नेपालले यो कुरा जानोस्, इन्डियाले यो कुरा, नेपाल इन्डियालाई भन्नु पऱ्यो, इन्डियाले यो कुरा जानोस्, जापानले यो कुरा जानोस्, सबैले यो कुरा जानोस् कि नेपालमा पनि एकजना अगमवक्ता रहेछ,
अगमवक्ता रहेछ। अनि मजाको कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ यस्तो खालको इच्छा राख्नुभयो भने चाहिँ नि यो इच्छाभित्र चाहिँ तपाईँको स्वार्थ छैन, यो इच्छाभित्र तपाईँको घमण्ड छैन, यो इच्छाभित्र एउटै कुरा छ, मरेको मान्छे जी उठ्नुपर्छ, बिमारी निको हुनुपर्छ। किडनीमा हामीले कसको चाहिँ ढुङ्गा छ भनेको थियो, माथि सुतेको थियो एकजना बहिनी। अब हामी यहीँनिर प्रार्थना गर्नेवाला छौँ उसलाई। कहाँ हुनुहुन्छ उहाँ? अनि तपाईँले चाल पाउनुहुन्छ प्रभुको उपस्थितिले चाहिँ के के गर्दो रहेछ भनेर। हामी सबैको लागि गर्दैनौँ है, तर त्यो बिमारीको बहिनीको लागि गर्छौँ। यहाँ छ भने हामी गरिदिन्छौँ। अनि तपाईँले यो चाल पाउनुहुन्छ प्रभुको प्रेजेन्सले के काम चाहिँ गर्नु हुँदो रहेछ भनेर। अनि हामीले नि यो इच्छा राख्यौँ भने चाहिँ नि तपाईँले आफ्नो जीवनमा एउटै कुरा मात्रै, एउटै कुरा। मेरो वाइफको एउटा मजाको इक्जाम्पल छ। मेरो वाइफको इक्जाम्पल कस्तो छ भन्दाखेरि चाहिँ नि ऊ लाइफमा कहिले पनि फेल भएन स्कुलमा। फेल भनेको उसलाई थाहा पनि छैन अरे। अनि हामीलाई चाहिँ पुरा अनुभव छ फेल भएको। फेरि लाइफमा ऊ कहिले पनि फेल भएन। अनि ऊ भन्छ लाइफमा सेकेन्ड पनि भएन अरे फेरि। अनि हाम्रो लाइफमा फेरि सेकेन्डको अनुभव नै छैन। मजाको कुरा चाहिँ यहाँ छ नि फेरि हो। म सेकेन्ड कहिले पनि भएन, ऊ सेकेन्ड कहिले पनि भएन, ऊ फेल कहिले पनि भएन, म फेरि हतपत दामी खालको पास गरेर राम्ररी भएन हो। तर मजाको कुरा चाहिँ के छ भन्दा उसले ऊ जब पढे नि उसको ठुलो भिजनले पढेको होइन, ऊ चाहिँ उसलाई चाहिँ उसको काकाले साह्रै बेसी हेप्थे अरे कि। अनि काकाले पुरा हेप्दाखेरि चाहिँ उसलाई यस्तो लाग्थ्यो, म एक दिन यस्तो ठुलो पढेर अफिसर बनिन्छु, काकाकै अगाडि चाहिँ घुम्ने चेयरमा बसेर चाहिँ देखाइदिन्छु भनेर कि यसरी क्या अफिसमा यस्तो घुम्ने चेयरमा बसेर क्या। अनि सट्टै खाना खाँदैन, राति सुतिरहेको हुँदैन नि, जिरिङ जिरिङ हुँदै उठ्थ्यो अरे क्या। होइन मैले काकालाई देखाउनु पर्छ, फेरि खाता निकालेर पढ्नु बस्थ्यो अरे। एकदम पढेको पढेको त्यो पढ्दा पढ्दा नि ऊ फर्स्टको फर्स्ट, फर्स्टको फर्स्ट, फर्स्टको फर्स्ट, गाउँको मान्छेहरू पो, क्वार्टरको मान्छेहरू पो उसको रिजल्ट हेर्नु लागि एक्साइटेड हुन्थ्यो अरे क्या। तँ यस्तो भएछ उसले रिजल्ट दिएछ छैन, तर गाउँको मान्छे उसको रिजल्ट हेर्दै यति साह्रो राम्रो पढेको हो। तर के को कारणले भन्नुहोस् त? काकालाई देखाउनुको लागि। काकालाई देखाउनु लागि चाहिँ उसले सायद भोलि या पर्सि पनि उसले पनि यहाँबाट हाम्रो मेसेज बोल्छ होला है, देखाउनुको लागि काकालाई। अनि म तपाईँलाई भन्छु यो त नेगेटिभ भयो विचार, तर पोजिटिभ विचार पनि प्रभुमा यही हुनुपर्छ। तपाईँलाई जिरिङ जिरिङ भइबस्नुपर्छ। म त हस्पिटलमा जाँदै गर्दा नि म त रुन्छु हस्पिटलमा कोही कोही बेला त देखेर। अन्त म यति चाहिँ मैले महसुस गरेको छु, मेरो त कुनै किन यहाँ भित्र पो मन दुख्छ मलाई त, बेसी बिमारी देखेर नानीहरू बेसी त्यो आ र ऊ गर्दै गरेको देखेर कुनै के भयो भने त नि म त आँसु पो आएको जस्तो हुन्छ मलाई त। अनि को कोले धोका पाएकोहरू देख्यो भने पनि मलाई कसो आँसु आएर हो। तर त्यति बेला प्रभुले मलाई भन्नुहुन्छ तेरो बुढी राम्रै हेर्दै त भन्छ क्या। त्यही खालको बुढी हो त, उसलाई माया गर्न एउटै हो कुरा हो। त्यस्तो भित्रबाट भित्र पनि कस्तो भएर आउँछ कि, अनि म प्रार्थना गरिदिन्छु। अनि म यति पनि भन्छु, तपाईँलाई पानी चाहियो भने, भात चाहियो भने मलाई फोन गर्नुहोस् ल भनेर। कति बिमारीहरू त म फोन नम्बर दिइराख्छु, किन तपाईँ हाम्रो गान्तोकमा हस्पिटल नजिक छ, उनीहरू टाढोबाट आएको हुन्छ। पानी चाहियो भने है, भात चाहियो भने हामीलाई फोन गर्नुहोस्, हामी तपाईँलाई खाना ल्याइदिन्छौँ। अनि जे कुराको पनि खाँचो भनिकन भन्छ, भन्नु त पैसाको पनि भनेको नि मैले चाहिँ के हो, जे कुराको पनि खाँचो पऱ्यो भने हामीलाई भन्नुहोस्, हामी सक्दो तपाईँलाई सहायता गर्छौँ भनिकन भन्छु। किनभने यहीँ मान्दैन, त्यत्तिकै देखेर हिँड्नु मान्दैन। अनि यसकारण तपाईँ अनि म भित्र नि अगमबानी बोल्ने ठुलो इच्छा राख्नुपर्छ। अनि हाम्रो बुझाइ कस्तो छ इच्छा भन्दाखेरि चाहिँ नि, इच्छा गरेँ मिमी खान्छु, मिमी खान्छु, मिमी सट्याउनु सट्टै मसला खर फिट्यो सक्यो। इच्छा यहाँभित्र तपाईँको मर्दै गरेको जातिको लागि, इच्छा त्यो बिमारीमा छटपटिँदै गरेकोहरूको लागि। अनि यीशुले पनि जब कोर्राको चोट खानुभयो, कोर्रा खानुभयो, सतावट भयो, उहाँले हेप्यो, उहाँको मनभित्र एउटै कुरा थियो, जब प्रभुलाई कोर्राले स्याम्मै हिर्काउँथ्यो अरे नि, प्रभु येशूको चाहिँ भुइँमा प्ल्याङ्गै लड्थ्यो अरे। त्यो कोरा चाहिँ यस्तो खालको कोरा थियो अरे, जब चाहिँ मासु नै आधी फुत्तै निकाल्थ्यो अरे त्यो कोराले चाहिँ। तर त्यो प्रभु येशू लड्दै गर्दाखेरि फेरि अर्को कोरा खानुको लागि किन प्रभु किन तयारी हुन्थ्यो अरे याद छ? किनभने त्यो प्रभु एक कोरामा प्रभु हुरुक्कै हुन्थ्यो, त फेरि अर्को थाप्नु लागि उठ्नु पऱ्यो नि होइन। तर त्यति बेला प्रभुले यस्तो सोच्थ्यो अरे कि दुखिरहेको बेलामा पनि यो भाइको अनुहार आउँथ्यो अरे क्या, अब उसको लागि फेरि उठ्थ्यो अरे, फेरि स्वाट प्ल्याङ्गै पछार्थ्यो अरे, फेरि मासु निकाल्दा फेरि त्यति बेला कसको लागि? बेविचारीहरूको लागि फेरि उठ्यो। प्रभुले हरेक कुरा आफ्नो शरीरमा किन खानुभयो? किनभने उहाँमा अगमवक्ता हुने उत्कट इच्छा थियो है बाबा, उत्कट इच्छा थियो। अनि पावलले भन्नु सिकाएको कुरा चाहिँ नि, तिमीहरूमा पनि त्यो मन होस् जो चाहिँ येशू ख्रिस्टमा पनि थियो। पावलले किन यो भनेन तिमीहरूमा पनि त्यो मन होस् जो ममा पनि छ, किन भनेन? तर पावलले यो कुरा भने तिमीहरूमा त्यही हृदय होस् जो चाहिँ येशू ख्रिस्टमा पनि थियो। अनि यो हृदय पाउनको लागि तपाईँले उत्कट इच्छा राख्यो भने नि यो हृदयभित्र चाहिँ तपाईँ अगमवक्ताको वरदानहरू तपाईँसँग छ। आज हामीले शक्तिको रूपमा भन्यो भने हामी तपाईँ 80 दिन पनि तपाईँ फास्टिङ बस्नुहुन्छ। एउटा मैले मजाको कोटेसन के देख्दै थिएँ भन्दाखेरि चाहिँ नि, मिसन प्रेयरमा एउटा कोटेसन आएको थियो। कोटेसन चाहिँ के थियो भने, पास्टरलाई गाडीको खाँचो छ भनेर नि let's contribute भनेर पैसा उठाउँ भनेर के भट्टाभट। एउटा गरिब एउटा चर्चको सदस्यको चाहिँ बिमारी छ, आज अपरेसन हुँदैछ भने चाहिँ let's pray भन्थ्यो अरे। त्यति बेला चाहिँ प्रार्थना गरौँ अरे, पैसा नउठाउँ अरे त्यति बेला चाहिँ। तर गाडी किन्नु पैसा उठाउँ, कन्स्ट्रक्सन चर्चको पैसा उठाउँ, तर हाम्रो चर्चको मान्छेको किडनी बिग्रियो भने प्रार्थना गरौँ न त भाइ। Let's pray together. Power, praise power, power is prayer, okay? Amen. यसकारण अगमवक्ता हुने इच्छा गर्नुहोस्, अगमवक्ता हुने इच्छा गर्नुहोस्, किनभने अगमवक्ताले चाहिँ नि सुन चाँदी हिरा मोतीको लोभ गर्दैन। म को हो भनेर आउनु प्रकट पनि हुँदैन। नामान कोरी एकदमै टप मान्छे, भयङ्कर मान्छे नामान कोरी स्वाट्टै आयो। अनि उसले के विचार गरेको थियो, अगमवक्ता अब मलाई ढोग्दै आउँछ अनि भन्छ, sir what can I do for you? अनि म उसलाई के गर्छु, स्वाट्टै सुन चाँदी निकाल्छु अनि भन्छु उपहार निकाल, what you want, होइन सबै टेक। उसले त्यो सोचेर स्वाट्टै आयो। तर रियल अगमवक्ता चाहिँ भित्र बसेको थियो। अनि उहाँले त्यो आउँदा नआउँदा उहाँले के भन्यो, जो मान्छे बाहिर आउँदैछ उसलाई भन्दे जा गएर पानीमा 7 पल्ट डुबल्की मारोस्, ऊ जाति हुन्छ। अगमवक्ता मान्छेको अगाडि टाउको देखाउनु चाहँदैन। अगमवक्ता सुन चाँदी हिरा मोतीको लोभ गर्दैन। अगमवक्ताले बिल्डिङ टाइल्स मार्बल खोजी बस्दैन। अगमवक्ताले बोयफ्रेन्ड गर्लफ्रेन्ड खोजी बस्दैन। इभन यतिसम्म पनि भनिदिन्छु नि, गर्लफ्रेन्डसँग हात यसरी पक्रेर ट्याप्पै बस्दा चाहिँ अगमवक्ता त नि पछारिन्छ, उसलाई पापी फिल हुन्छ, पुरा मैले के नै गरी पठाएँ जस्तो हुन्छ उसलाई। दिदी बहिनीले यसो हेऱ्यो भने मैले के गरेँ के गरेँ हुन्छ, किनभने ऊ अगमवक्ता हो, उसमा एक्स्ट्रा एनोइन्टिङ छ, उसमा एक्स्ट्रा अभिषेक छ, उसमा एक्स्ट्रा आत्मा छ। त्यही कारण यो भित्रको कुराले उसलाई त्यस्तो गर्नै दिँदैन। बहिनीलाई I love you बहिनी भनेर अङ्गालो मार्नु पनि दिँदैन, किनभने हात हट्टा यो अर्कै हात हो तेरो। यो संसारको जस्तो त्यो दुईटा हात होइन, तेरो हात चाहिँ शक्तिले भरेको हात हो। बहिनी कन्भर्ट होला है। यति साह्रो छुट्टा माइन्डमा बोल्छ कि यहाँभित्र यति साह्रो बोल्छ, त्यो अगमवक्ताले बहिनीलाई अङ्गालो पनि मार्नु सक्दैन। अनि त्यो एक प्रकारको मान्छे हुन्छ त्यो अगमवक्ता। अनि उसलाई जहिले पनि कोसँग बेसी बस्नु मन पराउँछ भन्नुहोस् त, बाइबल अनि प्रार्थनामा बेसी बस्न मन पराउँछ। अनि मलाई पनि, म अगमवक्ता होइन है म चाहिँ, तर म पनि बाटोमा हिँड्दाखेरि प्रार्थना पुरा गरिबस्छु, एक्लै हुँदा पनि प्रार्थना गरिबस्छु, कोही बेला हात धुँदा धुँदा प्रार्थना गइपठाउँछु, कोही बेला टोइलेटमा प्रार्थना, कोही बेला कहाँ कहाँ प्रार्थना गरिपठाउँछु। कोही बेला मेरो बुढी र मेरो बुढी त भन्नु मिलेन, अब मेरो वाइफ र मेरो नानीहरूले पनि ऊ पापा स्वर्ग गएछ भन्छ। म किचनमा भात खाएर भात खानु बसेको हुन्छु, कुनै के सम्झना आइपठाउँछ, म सट्टै भात सात राखेर प्रार्थना गर्नु, घोडा टेकेर प्रार्थना गरिबसिहाल्छु, प्रार्थना गर्नु घोडा टेकेर प्रार्थना गर्नु बसिहाल्छु म। भात खाँदैछु है, जुठो हातमा नै कोही बेला प्रार्थना गर्नु बस्छु यत्तिकै, किनभने त्यो खाँचो लाग्छ नि त मलाई बेसी हो, त्यो खाँचो लागेर प्रार्थना गर्न बस्छु कि।
गयो भनेर हुन्छ। तर उनीहरूलाई यो याद छैन म किन गएँ, अनि यो यस कारण गएँ भनेर निकालेर देखाउनु पनि सक्दिनँ। यो छ नि त, यो कहाँबाट निकाल्नु, कसरी निकाल्नु, निक्लिने त होइन, तर मैले जे महसुस गरेँ एक न एक दिन त पक्का बुझ्छ नि प्रभुको प्रेजेन्समा जाँदै गर्दाखेरि, त्यसमा नै म सेटिस छु। अनि सुन चाँदी हिरा मध्येको लोभ कहिले पनि गर्दैन जसले उत्कट इच्छा राख्छ। उत्कट इच्छा राख्नुहोस् अगमबानी बोल्ने, यस्तो प्रकारले जीवन जिउनुहोस्, यस्तो प्रकारले तपाईँले लुगा लाउँदै गर्दाखेरि, हिँड्दै गर्दाखेरि तपाईँको त्यो उत्कट इच्छाले चाहिँ नि तपाईँलाई कन्ट्रोल गरोस्। के गर्छ अरे? फेरि भन्नुहोस् त, हात यसो गर्नुहोस् त, कन्ट्रोल। त्यो मान्छेले कुनै पनि कुरा स्टाइल त पार्नै सक्दैन। फेरि काटेको प्यान्ट या फ्याट्टै निक्लेको लुगाहरू त उसले लाउनै सक्दैन, शरीर देख्ने लुगाहरू त उसले प्रकटै गर्न सक्दैन, किनभने उसमा एक्स्ट्रा अर्डिनेरी एउटा एक्स्ट्रा बुलावट छ, उसमा एक्स्ट्रा कलिङ छ। त्यो मान्छेलाई जेसुकै भनोस् तर त्यो मान्छे भिन्दै मान्छे हुन्छ। आमेन। ए मेरो टाइम त भइ पो सकेछ त। आमेन, जोडले भन्नुहोस्। अनि हामी के चाहन्छौँ भन्दाखेरि तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ उत्कट इच्छा राख्नुहोस्। अनि यही उत्कट इच्छाले तपाईँलाई के सिकाउँछ भन्नुहोस् त? फास्टिङमा लिएर जान्छ। तपाईँ साँच्चै इच्छा गर्नुहुन्छ भने नि त्यो इच्छा चाहिँ भोलिदेखि गर्छु, नयाँ सालदेखि गर्छु भन्दा हुँदैन। तपाईँ राइट now अहिलेदेखि गर्नुपर्छ, अहिलेदेखि। अनि प्रभुलाई भन्नुहोस्, प्रभु आजदेखि म मेरो लागि होइन तर तपाईँको कामको लागि म अगमवक्ता बनिन चाहन्छु, ताकि संसारले देखोस् तपाईँ जीवित रहेछ भनेर। अगमवक्ताले जहिले पनि के प्रकट गराउँछ भन्दा चाहिँ प्रभु तपाईँ जिउँदो हुनुहुन्छ भन्ने कुरा चाहिँ मेरो जीवनबाट देख्नुपर्छ। त्यो मान्छेको आँखा चाहिँ भिजेको हुन्छ, त्यो मान्छेको घुँडा चाहिँ टेकिएको हुन्छ। त्यो मान्छेले रात दिन कहिले पनि भन्दैन, तर त्यो मान्छेभित्र एउटै कुरा हुन्छ, प्रभु संसारको मान्छेले तपाईँको बदनाम गर्नु हुँदैन, संसारको मान्छेले चाहिँ तपाईँ नै प्रभु भनेर चिन्नु पर्छ। यहाँभित्र यस्तो पोलेर आउँछ, त्यो मान्छेले साँच्चै नै काम गर्छ। आमेन। को को इच्छा गर्नुहुन्छ? होइन, इच्छा नगर्ने हात नचल्दा हुन्छ, किनभने जो पाए त्यसको लागि पनि होइन नि त यो। इच्छा गर्ने मान्छेले तपाईँले सबै कुरा गुमाउनु पनि तयारी हुनुपर्छ। इच्छा गर्ने मान्छेले चाहिँ नि तपाईँको अहिले पनि के के कता कता ल्याङफ्याङ कता कता छ भने मिलाएको छैन भने त्यो सबै कुरा छोड्नु पनि तयारी हुन सक्नु पर्यो। अनि यो भन्नु सक्नु पर्यो, त्यो मान्छे भिन्दै हुन्छ है। फेरि दिदी बहिनीमा एक दुईजना मात्रै रहेछ, दाजुभाइमा चाहिँ चार पाँचजना रहेछ है, अझ ऊ पछाडिभित्र पनि रहेछ। अब तपाईँहरूको जीवनमा नि परमेश्वरले यो हात उचाल्दै गरेको नि परमेश्वरले देख्दै हुनुहुन्छ। आमेन, आमेन। जोडले भन्नुहोस् त, छोड्नु तयारी छ? छोड्नु होइन, म त हात उचालेको लागि मात्रै सोध्छु नि त हौ। अन्त तपाईँ हात नउचालेको त सजिलै छ नि छोड्नु, ल छोडिदिन्छु भन्नु, हातै उचालेको छैन। जो जसले हात उचाल्नु भएको छ त्यो उहाँलाई सोधेको, अगमवक्ता हुने इच्छा गर्ने हात उचाल्नुहोस् त। अनि आज हात उचाल्ने बित्तिकै तपाईँको टाउकोमा हात राख्ने बित्तिकै भोलि त बडा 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 बोल्दैन फेरि तपाईँहरू। सुरुवात चाहिँ तपाईँले के दिनुहुने प्रभुलाई? सुरुवात राख्नुहोस्। अहिले हामी हात जो जसले उचाल्यो तपाईँको लागि मात्रै प्रार्थना गर्दैछौँ। अहिले हामी यहाँनिर तपाईँहरू अलिकति पछाडि हामी पठाउँछौँ अरूलाई, हामी तपाईँको लागि मात्रै प्रार्थना गर्दैछौँ। अनि तपाईँलाई तातो होस् चिसो होस् यो कुराले केही फरक पर्दैन, तर केही चाहिँ हुन्छ, केही चाहिँ हुनेवाला छ जो तपाईँले लाइफमा अनुभव गर्नुभएको छ क्या भएको छैन म जान्दिनँ। आजै अनुभव गर्नुहुन्छ या भोलि गएर भरे बेलुका गर्नुहुन्छ थाहा भएन, तर केही चाहिँ अनुभव पक्का हुन्छ। तर त्यो मान्छेको लागि मात्रै जसले हात उचालेको छ उसलाई चाहिँ, अरूलाई हुँदैन भनेको होइन है। तपाईँहरू एकदमै ज्ञानी मान्छे, सोच विचारमा गर्ने मान्छे इनिसिएटिभ लिने हो, तपाईँ एकदम बिस्तारै आउनु सोचेर। आजै हामीसँग 3 दिन छ, तर 2 दिन छ हामीसँग, तर तपाईँको लागि चाहिँ प्रार्थना गरिदिन्छु। यसकारण नृपति सरले भनेअनुसार उत्कट इच्छा राख्नुहोस्, उत्कट इच्छा राख्नुहोस्, हुन्छ? हालेलुया।